समयसम्म पनि यहाँ कमिटी गठन निरन्तर भइरहेछ। यस्तो पानी परेको, अब पानी के भन्नु, यो अब शीतलहर चलिरहेको बेला पनि होइन। यसरी यहाँ हाम्रो अहिले चाहिँ हामी धरान वार्ड नम्बर 4 को चाहिँ पत्रङबारीमा यसरी सम्पूर्ण यहाँ अभिभावक हाम्रो चेलीहरू धेरै भेला हुनुभएको छ। यहाँनिर कमिटीको नामावली चाहिँ यसरी यहाँ हाम्रो बम सरले लेखिराखेको देखिन्छ।
आँसु राईको होइन।
यसरी चाहिँ यहाँ भइरहेछ धमाधम। र हाम्रो अग्रजहरू यता यहाँ आगो फुकिदिनु भएको छ, आगो पनि ताप्दै गफ गर्दै यहाँ बसिराख्नु भएको छ। रमाइलो पनि भइरहेछ है। यो तरिकाले भइरहेछ है आजको टोल कमिटी गठन चाहिँ धरान 4 को पत्रङबारीमा चाहिँ यसरी भइरहेछ है। ल यता फुच्चा फुच्चीहरू पनि छ यहाँ। ल यसरी कामहरू भइरहेछ। श्रम संस्कृतिमा अभियानको चाहिँ टोल कमिटी गठन गर्ने क्रममा तपाईँहरूकै है कताबाट देखिन्छ, यताबाट देखिँदो रहेछ है, म त्रिलोचन है। यस्तो छ मित्रहरू, अगाडि बढ्दा बल्दैन होइन, हेर्नुहोस् त है। यस्तै हाम्रो अग्रज देव मामा यहाँ ल कामहरू धमाधम हुँदैछ यहाँ टोल कमिटीको लागि।
यस धरान उपमहानगरपालिका वार्ड नम्बर 4 पत्रङबारीवासी लगायत यस श्रम संस्कृति पार्टीका सम्पूर्ण पदाधिकारी ज्यूहरू, आज हामी यस धरान उपमहानगरपालिका वार्ड नम्बर 4 पत्रङबारीमा टोल कमिटी गठन गर्न उपस्थित भएका छौँ र कुनै पनि कार्यक्रम सञ्चालन गर्नका निम्ति एउटा सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदाखेरि श्री सुरेन्द्र आचार्यज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा म यस श्रम संस्कृति पार्टीको धरान नगर कमिटीको अध्यक्ष श्री दिनेश राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म दिनेश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बस्नु पर्दैन, तर
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति यस धरान नगर कमिटीका नगर सदस्य तथा धरान उपमहानगरपालिका वार्ड नम्बर 11 विष्णु चोक टोल विकास संस्थाका अध्यक्ष श्री अरुण कटवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
उब्दा हुन्छ, उभिएर उल्टो भयो, उल्टो भयो।
त्यसै गरी यस कार्यक्रममा अतिथिको रूपमा म श्रम संस्कृति पार्टीका जति पनि उपस्थित हुनुभएको छ सङ्गोलमा सम्पूर्ण यस पत्रङबारीवासी सम्पूर्ण महानुभावज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु। यस श्रम संस्कृति पार्टीको धरान नगर कमिटीका सल्लाहकार के भन्नु देव रुम्नालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु। नमस्कार, म आजको यस टोल कमिटी गठनको कार्यक्रम सञ्चालक बमबहादुर तामाङ यहाँहरूलाई न्यानो स्वागत, सम्मान अनि नमस्कार टक्र्याउन चाहन्छु। आदरणीय महानुभावजीहरू, हामी के का लागि, किन, कसको लागि आज यसरी उपस्थित भएका छौँ?
यस्तो पानी परिरहेछ, ढुस्से लागिरहेछ र पनि श्रम संस्कृतिमा अभियान अन्तर्गतको चाहिँ आज टोल कमिटी गठन गर्नको लागि चाहिँ धरान वार्ड नम्बर 4 को पत्रङबारीमा यसरी भेला भइरहेछ।
यो कुरा म थोरै रूपमा प्रस्ताउन चाहन्छु। हामी साँच्चै भन्नुपर्दा आज टोल कमिटी गठन गर्न श्रम संस्कृति पार्टीको यस क्षेत्रमा टोल कमिटी गठन गर्नका निम्ति हामी उपस्थित भएका छौँ। यो विषयमा प्रस्तुत सम्पूर्ण व्याख्या विश्लेषण यस श्रम संस्कृति पार्टीका अध्यक्ष श्री दिनेश राईज्यू प्रमुख अतिथिज्यूबाट यहाँहरूलाई उहाँले प्रस्तुत गर्नुहुनेछ। म समय धेरै नखेर नगरिकन सरस्वती रूपमा म आजको कार्यक्रममा म जति पनि यहाँ उपस्थित हुनुभएको छ, जति पनि पदाधिकारी चयन हुनुभएको छ र अन्य उपस्थित हुनुहुने जति सबै सभा सदस्य हुनुभएको हुनाले गर्दाखेरि म नाम वाचन गर्नेछु। सबैजना सरस्वती यता आएर टीका माला जे छ सो ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। सो भर्नु पूर्व म समय हामीसँग धेरै छैन, म आजको यस टोल कमिटी गठनका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका धरान नगर अध्यक्ष श्री दिनेश राईज्यूलाई छोटो मिठो वक्तव्य राखिदिन हुनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु।
सभा सञ्चालक, कार्यक्रम सञ्चालक हाम्रो नगर समितिका सचिवज्यूलाई, उपस्थित हाम्रो आदरणीय दाजु सल्लाहकार देवराज रुम्दाली लगायत नगरका विभिन्न पदाधिकारीज्यूहरूमा यो पत्रङबारीमा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूमा हार्दिक धन्यवाद भन्न चाहन्छु। आज धेरै धेरै मौसम यस्तो खराब भएको छ, हामीले चाहिँ नि यो मौसमलाई पनि हामी नटेरी मौसमलाई पनि च्यालेन्ज गरेर हामी सबै तपाईँहरू उपस्थित हुनुभएको छ। यहाँहरूलाई पनि फेरि फेरि पनि भन्न चाहन्छु धेरै धेरै धन्यवाद। हजुरहरूको समय सबैको यस्तै हो, समय चाहिँ हुँदैन। समय नभएको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू गर्नुपर्ने भएको छ। ती कुराहरूमा केही कुराहरूलाई आफ्नो कुराहरूलाई थाती राखेर तपाईँहरूले ठुलो सहयोग गर्नुभएको छ। र हामीले खास गरी यो श्रम संस्कृति पार्टीमा एउटा काम गर्ने टिम बनाएको, त्यो पतरङबारीमा एउटा हाम्रो समूह बनाउँदैछौँ। यो समूहले चाहिँ आउने दिनमा विकासै कुराहरू, सुशासनका कुराहरू, समृद्धिका कुराहरूलाई समेटेर हामी अगाडि बढ्नको लागि एउटा टिम चाहिन्छ। त्यो टिम चाहिँ आज हामीले जो बनायौँ, उहाँहरूलाई कार्यकालको पनि शुभकामना भन्न चाहन्छु। अब हामी रात परिसकेको छ, धेरै कुराहरू मभन्दा अगाडि हाम्रो सचिवज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। एउटै कुरा सुन्नको लागि समय पनि छैन र तपाईँहरूसँग आफ्नो घरतिर जानुपर्ने होला। तपाईँहरूको चाहिँ छोराछोरीलाई नि अब बाउआमालाई सबैलाई समय दिने बेला भइसकेको छ, खाना बनाउने बेला भएको छ। तर यो अब के भन्न चाहन्छु भने अब आउने दिनमा हामीले हरेक कुराहरू यही आज बनेको निर्वाचित एउटा टिमले अगाडि बढ्नेछ। तपाईँहरूसँग सदा हामी एकसाथ भएर तपाईँहरूको टोलमा भएको कुराहरूलाई सरस्वती रूपमा हामी हुने कुरालाई अगाडि बढाउँछौँ। हामी सदा एकसाथ रहने पनि यहाँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु। हामी सबै मिलेर नै बन्छ देश। त्यस कारणले गर्दा विगतका कुराहरू सबै कुरो म आज भन्न चाहिनँ, किनकि अहिले यो रात परेको अवस्था, सबैको समय त्यस्तै छ, हतार हतारमा जस्तो भयो आज। तर अबदेखि त्यस्तो हुँदैन। आज चाहिँ मौसम यस्तो थियो, मौसमको कारणले गर्दा पनि मान्छेहरू आउनु उपस्थित हुनु सक्नु भएन। तर यो पतरङबारी टोललाई आज बनेको समितिले मलाई जहाँसम्म आशा छ, यहाँहरूलाई अनुरोध पनि छ, सम्पूर्ण टोलवासीलाई समेटेर तपाईँहरू अगाडि आउनुपर्छ। र विशेष गरी एउटा समस्याको कुरा के भने यहाँको वडावासीको एउटा कुरा के सुनियो भने यो बाटो निर्माण हुँदै थियो तर अहिले रोकियो। त्यो कुरामा तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने मैले बुझेअनुसार र मैले यथार्थ कुरा बुझेको त्यही हो कि यो बाटो बनाउँदाखेरि जो बनाउने कम्पनी, जो ठेकदार थियो उसले लो क्वालिटीको सामानहरू लगाएको कारणले गर्दाखेरि हाम्रो नगर प्रमुख र वडा अध्यक्षले बन्द गरेको जानकारी आएको छ। र अब यसलाई छिटै मुद्दा परेको छ, उहाँले उसले फैसला गर्नु बित्तिकै यो काम सरासर सुचारू हुने यहाँलाई जानकारी गराउन पनि चाहन्छु। र यो छिटै हुँदैछ, उहाँबाट के अदालतले आदेश दिइसकेको छ, तर उहाँहरूको के डकुमेन्ट प्रक्रियाहरू मिलिसकेको छैन र तपाईँहरूको बाटो छिटै बन्दैछ। र अब यो बाटो बाहेक अन्य कुराहरू थुप्रै समस्या छन् हाम्रो टोलमा। यो टोलको कुराहरू हामीले सबै कुरा एकैचोटि हुनु सक्दैन, बिस्तारै क्रमिकले एक वर्ष एक कुन चाहिँ तपाईँहरूको आवश्यक कुन चाहिँ कुरा चाहिँ आवश्यक हो त्यो कुरा तपाईँ टोलवासीलाई सोधेर टोलवासीसँग बसेर निर्णय निकालेर हामी अगाडि बढ्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलाका साथीहरूले, विगतका साथीहरूले थुप्रै कुराहरू हामीलाई अँध्यारोमा राखेर उहाँहरू जहिले पनि उज्यालोमा खेलिरहे। अब यो श्रम संस्कृति पार्टीले ती त्यस्ता व्यथिति काम गर्ने, बेसङ्गति कुरा गर्नेहरू, गफ लगाउनेहरूसँग हामी एउटा देशमा प्रतिस्पर्धाको रूपमा हामी अगाडि बढ्नेछौँ। त्यसको लागि सम्पूर्ण नगरवासी, वडावासी, टोलवासीको हामीलाई सहयोगको आशा लिएका छौँ। अब हामीले एउटा देशलाई हाम्रो टर्निङ पोइन्ट, देशलाई कता लाउने कता गर्ने भन्ने समय आएको छ। यो सबै म एक्लै हामी केही व्यक्तिले मात्रै गर्न सक्दैनौँ, तमाम हाम्रो चाहिँ श्रमदाताहरूको हातमा निर्णय हुन्छ। तपाईँहरूको निर्णय अनुसार नै सबै कुरो हुने भएको कारणले गर्दा श्रम संस्कृति पार्टीले यहाँ सबै तपाईँहरूमा सुम्पिएको पनि जानकारी गराउन चाहन्छु। यो देशलाई अब अन्तिम निर्णय आएको छ, तपाईँले निर्णय लिने हो। हामीलाई चाहिँ अब पहिलाका पुराना साथीहरूको बाटैमा हिँड्यौँ कि नयाँ श्रम संस्कृति पार्टीलाई चाहिँ मौका दिने हो, 2/3 दिने हो भन्ने कुरा तपाईँहरूको निर्णयमा छ। पहिला चाहिँ अन्य पुरानो दलका साथीहरू चाहिँ पार्टीको चाहिँ नेताले गर्थे निर्णय सबै कुरो, तर हाम्रो श्रम संस्कृति पार्टीमा नेता हुँदैन। तपाईँहरूको नेता होइन म। काम गर्दाखेरि अगुवाई काम, तपाईँहरूको अगुवाई काम गर्ने भएको कारणले म तपाईँहरूको अगुवाई श्रमदाता हो, तपाईँ श्रमदाता, तपाईँ र म एउटै हो। यहाँ कोही ठुलो भन्ने छैन, कोही सानो भन्ने हुँदैन, यहाँ समान हामी सबै उस्तै हो। मेरो जति जिम्मेवारी छ तपाईँको त्यति जिम्मेवारी छ, तपाईँ जस्तो म त्यस्तै हो। तर अझै हामीभन्दा तपाईँ चाहिँ हामी माथि सम्झिन्छौँ। तपाईँहरूले लिडर बनायो भने बन्ने हो, तपाईँहरू नै हुनु, तपाईँले लिडरमा अनुमोदन गर्नु भएन म लिडर होइन। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीमा नेता हुँदैन र कार्यकर्ता पनि हुँदैन। यी थुप्रै कुराहरू छन्, तपाईँले सामाजिक सञ्जालमा थुप्रै कुराहरू सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ र हामी भन्दै जानेछौँ, तपाईँहरूलाई देखाउँदै जानेछौँ। हामीले गरेको कामहरू हेर्दै जानुहोला, हामीले भनेका कुराहरू सुन्दै जानुहोला। हामीले पुराना दलहरू जस्तो हामी गफ गर्दैनौँ, नहुने कुरा गफ गर्दैनौँ, झुटो चाहिँ बोल्दैनौँ। पहिलाका साथीहरूले चुनाव आयो, आएर विभिन्न कुराहरू प्रलोभन देखाए, हामी जस्तो सोझा साझा मान्छे, तपाईँ हामी साह्रै सोझो मान्छे हो। यो देशमा सोझोको कहिले पनि दिन आएन, छट्टु चण्डालहरूको मात्रै दिन आयो। छट्टु चण्डालहरूले देश बेचेर खाइसक्यो, नदी नाला बेचेर खाइसक्यो। तपाईँ हामीलाई सानो सानो कुराहरूमा अल्मलाइरहे। विगतका साथीहरूले हाम्रो युवाहरूलाई कहिले पनि सही मार्गदर्शन देखाउनु भएन, जहिले पनि सासानो कुराहरूमा अल्मलाएर एक आपसमा झगडा गर्न सिकाए, खालि भत्काउन सिकाए। हामी यो श्रम संस्कृति पार्टीले हामी भत्काउन सिकाउँदैनौँ, हामी जोडिनुपर्छ। पुराना साथीहरूले हामीलाई थुप्रै कुराहरूमा राखेर हामीलाई कहिले मिल्न दिएन, एक सूत्रमा बाँधेर नेपाली जनता अगाडि बढ्नु कहिले दिएन। कहिले हामीलाई जातको कुरामा झगडा गराए, कहिले चाहिँ धर्मको कुरा लिएर झगडा गराए, कहिले पार्टीका कुराहरू लिएर झगडा गराए। तपाईँ हामी पब्लिक मिलेर बसेको देख्न चाहेनौँ। कारण किन? उहाँहरूले यस्तै भोटको टाइम बेलामा हामीलाई जहिले पनि भोट ब्याङ्क बनाउन खोजे। त्यस कारणले अब हामीले त्यो दिनलाई बिर्सिनुपर्छ। अब हामीले देशलाई नयाँ टर्निङ पोइन्टतिर लानुपर्छ, हामीले नयाँ मार्गदर्शनतिर लानुपर्छ। त्यस कारणले गर्दा मैले मात्रै लगेर हुँदैन, सम्पूर्ण तपाईँहरूको हातमा निर्णय छ। अब त्यो समय आएको छ, त्यो समयमा तपाईँले पक्रिनुपर्छ भन्ने मेरो यहाँलाई अनुरोध छ। र मैले धेरै बोलिनँ अब, किनकि समय सबैको गइसक्यो र मैले धेरै बोलिनँ। फेरि पनि तपाईँहरूसँग तपाईँहरूको विकासका कुराहरू, नगरका विभिन्न विकासका कुराहरू, सुशासनको कुराहरूमा वडावासीसँग, टोलवासीसँग म श्रम संस्कृति पार्टीको नगर अध्यक्ष भएको हैसियतले सदा तपाईँहरूको साथमा रहने पनि म प्रतिबद्धता गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
यस राईज्यूलाई, प्रमुख अतिथिज्यूलाई, आदरणीय यस धरान उपमहानगरपालिका वार्ड नम्बर 4 पत्रङबारीवासी सम्पूर्ण महानुभावज्यूहरूलाई उच्च सम्मानका साथ हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। किनकि समयको प्रतिकूल यस्तो अवस्था हुँदाहुँदै पनि, समय रातको यो समयमा हुँदा पनि श्रम संस्कृति पार्टीलाई, श्रम संस्कृति पार्टीप्रति असल विचार सोच भएको कारणले गर्दाखेरि, श्रम संस्कृति पार्टीलाई विश्वास गर्नुभएको हुनाले गर्दाखेरि यो समयसम्म यहाँ बसिदिनु भएको छ, धैर्य गरेर बसिदिनु भएको छ, उपस्थिति भइदिनु भएको छ। त्यसका निम्ति हामी श्रम संस्कृति पार्टी परिवार सम्पूर्ण सबैजनाप्रति हामी यहाँहरू समक्ष हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। अब म धेरै समय लिन चाहन्न। म यस हुन्छ टोल कमिटी गठनका पदाधिकारीज्यूहरूको नाम लिन्छु, त्यस पश्चात सबै अन्य सबैजनाको नाम वाचन गर्नेछु, किन हामी सबै सभा सदस्य मात्र होइन, यो टोल कमिटीका सदस्यहरू हौँ। त्यस कारणले गर्दाखेरि हामीले भोलिको दिनमा यस क्षेत्रमा भएका हुने जति पनि विकासको कुराहरू, समस्याको कुराहरू समाधान गर्नको निम्ति एकजुट एकसाथ हुनुपर्छ र हुनुपर्ने बेला आएको छ।
भएको छ कि छैन भने तपाईँ छैन भने।
देश विकास निर्माण र समृद्धिको निम्ति तपाईँको एक हात अगाडि बढ्नु भनेको यो देशमा विकास निर्माण र समृद्धि हुनु हो।
त्यसो भएको हुँदा असल सोच, असल भिजन, असल प्लान र असल कार्य गर्ने व्यक्तिको पछाडि लाग्नुपर्छ भन्ने कुराहरू गर्दै म समय धेरै खेला नपारिकन म सरस्वती अब नाम वाचन गरिसकेपछि म यहाँहरूबाट बिदा हुन्छु है त। आज मिति 2082 साल उपमहानगरपालिका वार्ड नम्बर 4 पत्रङबारी स्कुल डाँडामा श्रम संस्कृति पार्टीको टोल कमिटी गठन गर्न श्रम संस्कृति पार्टी धरान नगर कमिटीको अध्यक्ष श्री दिनेश राईज्यूको प्रमुख अतिथि र यस पत्रङबारीवासी सम्पूर्ण जनसमुदायज्यूहरूको उपस्थितिमा टोल कमिटी गठन गर्न उपस्थिति गराइयो। प्रस्तावहरू टोल कमिटी गर्ने सम्बन्धमा निर्णयहरू प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस धरान उपमहानगरपालिका वार्ड नम्बर 4 पत्रङबारीमा यस श्रम संस्कृति पार्टीको टोल कमिटी गठन गर्न यस धरान नगर कमिटीका नगर अध्यक्ष श्री दिनेश राईजीको प्रमुख उपस्थितिमा टोल कमिटी गठन गरी तपसिल अनुसारको पदाधिकारीहरू चयन गरियो। चयनित पदाधिकारीज्यूहरू अध्यक्ष श्री सुरेन्द्र आचार्यज्यू, तालीले स्वागत गर्न, उपाध्यक्ष श्री भूपेन्द्र राईज्यू, सचिव श्री ज्योति राईज्यू,
अगाडि आइदिनुहोस्, अगाडि।
सहसचिव श्री भानुभक्त बजगाईज्यू, कोषाध्यक्ष श्री सविता राईज्यू, सदस्य श्री किशोर आचार्यज्यू, सदस्य जङ्गबहादुर राईज्यू, सदस्य हनोक राईज्यू, सदस्य राधिका मगरज्यू, सदस्य श्री समिता राईज्यू, सदस्य श्री आङसु राईज्यू, सदस्य श्री रामप्रसाद बजगाईज्यू, श्री हरि आलेज्यू, श्री कुलप्रसाद लम्सालज्यू, श्री नरबहादुर आचार्यज्यू, श्री किशोर आचार्यज्यू, श्री मुना सुवेदीज्यू, श्री सविता राईज्यू, श्री कृष्ण कुमारी राईज्यू, श्री हिरा प्रसाद राईज्यू, श्री रिना राईज्यू, श्री जसमाया राईज्यू, श्री सुरेन्द्र आचार्यज्यू, श्री राधिका मगरज्यू, श्री मन्जित राईज्यू, श्री जङ्गबहादुर राईज्यू, श्री पुष्प राज राईज्यू, श्री भानुभक्त बजगाईज्यू, श्री सन्तोष राईज्यू, श्री ज्योति राईज्यू, श्री शङ्कर राईज्यू, श्री तिखे राईज्यू, श्री रबिन राईज्यू, श्री निर्वाचन बानिया हाम्रा जेनजी भाइ, श्री पूजन लाम्सालज्यू, श्री हाम्रो जेनजी भाइ, त्यसै गरी श्री विमला राईज्यू, श्री अमृत बहादुर राईज्यू, श्री तीर्थकुमारी राईज्यू, श्री आशु राईज्यू, श्री लोकबहादुर राईज्यू, श्री समिता राईज्यू, श्री भक्ति राईज्यू, श्री विमला राईज्यू, श्री सुनिता राईज्यू, श्री अनक राईज्यू, श्री विवेक विश्वकर्माज्यू, श्री जोन विश्वकर्माज्यू।
तपाईँ अध्यक्ष हो है?
यो चाहिँ हाम्रो उपस्थितिमा जो जति छ हामी सबै सदस्य हौँ। त्यसो भएको चाहिँ म चाहिँ सदस्यमा भइनँ, यो चाहिँ मेरो भएन भन्ने जनगुनासो नभइकन अब यो ठाउँको विकास समृद्धिको निम्ति, यो समाजको समाज विकास समाज परिवर्तनको निम्ति हामी असल सोच, असल भिजन र असल प्लानका साथ अघि बढौँ भन्दै म बमबहादुर तामाङ पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, यहाँहरूको रात शुभ रहोस्, शुभरात्रि। जय श्रमदान, जय माटो, जय माटो, जय श्रम संस्कृति, जय श्रम संस्कृति, जय देश, जय देश, जय श्रमदान, जय श्रमदान, जय माटो, जय माटो, जय श्रम संस्कृति, जय श्रम संस्कृति, जय देश, जय देश, जय श्रमदान, जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय श्रम संस्कृति, जय माटो, जय माटो, जय देश, जय देश। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, धन्यवाद।
ल नारा पनि लाएर है यहाँ कार्यक्रम पनि सकिसकेको छ है।
अब म श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश राईज्यूबाट चाहिँ यस टोल कमिटी का आजका अध्यक्ष श्री सुरेन्द्र आचार्यज्यूलाई हस्तान्तरण गरिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु।
र अब यो माइनेट खाता चाहिँ अब ज्यूको हातबाट चाहिँ हस्तान्तरण गर्नुहुन्छ अनि कार्यक्रम सकिन्छ है।
साथै यहाँ हजुरको नम्बर पनि, फोन नम्बर पनि यहाँ आएर ल म माफ गर्नु होला है।
ल अब चाहिँ यो यहाँ है खाता पनि दिएर चाहिँ यहाँ कार्यक्रम अन्त्य गर्नेछ। ल ल यता दिनुहोस् त, ल है, ल कार्यक्रम अन्त्य भएको छ है त।
र तालीले स्वागत। यो